गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन राम्रै सुरु भयो होला नि। अहिले बिहानको 7:15 भइरहेको छ। म चाहिँ आज अलिकति ढिलो उठेँ, 6 बजी मात्रै उठेको थिएँ। पानी सिमसिम सिम परिरहेको, अनि त्यहाँदेखि बाहिर जाने कुरा आएको थिएन र त्यसले गर्दाखेरि फेरि निन्द्रा मस्त लाग्यो त, त्यसले गर्दाखेरि उठिएन। र त्यस्तै 6:20तिर चाहिँ तल म यहाँनिर भुइँतलामा प्राणायाम र मेडिटेसन गर्न निस्किएर अहिले भर्खर निक्लेर तपाईँहरूको समक्षमा आएको। र तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, स्वस्थकर बितोस् भन्ने सधैँ मेरो प्रार्थना रहन्छ है। र तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, पानी परिरहेछ, खोला बजेको सुन्नु हुँदैछ होला तपाईँहरूले। अहिले पानी अहिले नै त परिरहेको छैन, अहिले त रहेको छ, तर पल्लोपट्टि र वल्लोपट्टिको खोला बजेको आवाजहरू तपाईँहरूले सुनिरहनु भएको छ। र यसरी नै कैयौँ ठाउँमा खोल्सा खोल्सी बढेको छ अहिले। र तपाईँहरू जो जो पनि बाहिर काममा जानुहुन्छ, कतै जानुहुन्छ, ड्युटीतिर जानुहुन्छ अथवा आफ्नो लगानीमा कतै लाग्नुहुन्छ भनेदेखि अलिक होसियार गरेर लाग्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। अब हामी रिटायर भएको मान्छेहरूको त त्यस्तो कुनै प्रकारको लाइबिलिटी हुँदैन, कतै जानुपर्छ भन्ने छैन होइन। के अब पकायो खायो क्या, त्यस्तो एकपल्ट सौदा ल्यायो भने पुगिहाल्ने, महिना महिना मर्छ, त्यस्तो हुन्छ। र सागसब्जीहरू बुर्यानमा पाइहालिन्छ। र त्यसो भएकोले गर्दाखेरि हाम्रो त्यस्तो समस्या हुँदैन। तर जो जो पनि अब अहिले गृहस्थ आश्रममा हुनुहुन्छ नि तपाईँहरूलाई चाहिँ अलिकति समस्या हुन्छ। र त्यो समस्या चाहिँ जब बिस्तारै बिस्तारै कटिन्छ क्या, हाम्रो उमेर आएपछि कटिन्छ त्यस्तो। र अब पारीतिर फेरि बादल आउँदैछ, एकछिनमा पानी पर्ने होला भन्ने लागिरहेको छ। र हाम्रोतिर बत्ती हिजो बेलुका 9:30 तिर चाहिँ गएको होला, त्यहाँदेखि आएकै छैन क्या। र आज पनि सायदै मोबाइल चार्ज गर्नलाई चाहिन्छ है बिजुली त, त्यसले गर्दाखेरि सायदै हामी कम्प्युटरमा चाहिँ काम गरिन्छ गरिँदैन भइरहेको छ कि, तर पनि अब ल्यापटपमा गर्दा त हो नि हो, त्यस्तो छ है। दैलै हेलो म्याडम, के छ हालचाल? हालचाल के आछि छैन बत्ती त। हालचाल के आछि, हालचाल के आछि, कुछ नहीं आछि हालचाल, कुछ नहीं आछि।
ना।
यहाँको यो बिँहरू पनि के हुँदैछ कुनी, अचम्म लाग्दैछ त। यहाँ त फलेको के भएको रहेछ, यहाँ त त्यस्तो केही फरक परेको छैन कि। यहाँनिर त कुहिँदै रहेछ क्या हौ, यहाँ चाहिँ कुहिरहेको छ। यहाँ पनि अलिअलि के बोट कुहिँदै गरेको छ कि हो। अनि यहाँनिर त फलै पो कुहिरहेछ त। यहाँनिर हेर्नुहोस् त, यो पाकेको होइन नि पहेँलो, यो कुहिएको छ एकपट्टि, त्यस्तो भइरहेछ। र मौसम भने फेरि बिग्रेर आयो, हेर्नुहोस् त, खतरा प्रकारले अन्धकार भएर आएको छ फेरि। असार त हो, असार है, असार लम्पसार। यो उयो भएको होला, पानी बेसी भएको के भएको अलिक यो खोर्सानीले चाहिँ सेप पनि सुहाउँदैन त, त्यसले गर्दा यहाँ पर चाहिँ त्यो नेभाराको चाहिँ उयो चाहिँ काटिदिनु पर्ने छ हाँगा। यहाँ हेर्नुहोस् ल, यो नेभाराको हाँगा, यो नेभाराको हाँगा छ नि, यो नेवाराको हाँगा चाहिँ अहिले भरे काटिदिन्छु म, उँभोपट्टि आएको चाहिँ काटिदिन्छु र पर लगेर त्यो भाइ बहिनीहरूको, भाइ बुहारीको उसलाई लगाइदिनु पऱ्यो बाख्रालाई। खान्छ कि खाँदैन? हुन त डाल्ले घाँस खाँदो रहेछ बाख्राले पनि, त्यस्तो डाल्ले घाँस खाएको थाहा थिएन मलाई कि, तर डाल्ले घाँस खाँदो रहेछ, काभ्राहरू खाँदो रहेछ नि त त्यस्तो नि। अब 8 बज्न आँट्यो, भान्सा खानुपर्छ, अब भोक लाग्यो। ल ल ल, 9 बज्यो अहिले ठकठकै। आज त भूमिराज पो अरे त, भूमिराज। आज त घामै लागे पनि बारीको मट्टी छुनु हुँदैन अरे नि त, त्यसो भन्दा र म चाहिँ त्यो परको त्यो नेवारा काटिदिनु पऱ्यो भनेर चाहिँ गएको। रुख छुन त हुन्छ होला नि त, होइन? रुख छुन त हुन्छ होला भनेर चाहिँ नेवाराको क्या यता मासतिर आएको हाँगाहरू दुईवटा चाहिँ काटिदिनु पऱ्यो भनिरहेको छु त, त्यसका लागि गएको। यो दुईवटा चाहिँ काटिदिन्छु। यसको छ्यार आएर, छ्यार भन्छ यहाँ चाहिँ, वास्तवमा हामी चाहिँ सेप भन्छ नि त हो। यहाँ काटिदियो, त्यो त भेट्दैन पो रहेछ क्या हो माथि त, पुड्कीले त भेट्दैन रहेछ। तैपनि एटेम्प दिन्छु है त ल। यो हेर्नुहोस् है, यो र त्यो चाहिँ काटिदिएँ। काट्नु चाहिँ यो पनि पर्ने थियो, तर यो चाहिँ अङ्कुशेले तानेन भने भेट्दैन त, त्यसले गर्दाखेरि चाहिँ काटिएन। एक दिन कहिले अङ्कुशे ल्याउँछु र तानेर काटिदिन्छु। अहिले मौसम यस्तो छ है, हेर्नुहोस् है, बिहानको के भन्नु, अहिले 9 बजिसकेछ र घाम चाहिँ पुगेको छ ऊ माथि त्यहाँनिर। कति माथि पुग्दो रहेछ है 9 बजी त घाम त, आमा हो। आज त अब सेकेन्ड लङ्गेस्ट डे हो नि त, हिजो चाहिँ एकदमै लङ्गेस्ट डे थियो र यति गरियो। अब यो श्रीमती चाहिँ नकाटिदिनु नि हौ भनेर भन्दाखेरि यो घाँस लगेर दिउँ कि भनेर चाहिँ अहिले लाँदिनँ, यहाँ कमिला रहेछ क्या हो यसो। भरे बाख्रा मऱ्यो भने फेरि के अरे फाक्टा लाग्छ भनेर नि, त्यसो भए नकाट्नु नि, अर्काको किन काट्नु भनेर भन्दै थियो त। बा त्यो खोर्सानी फल्ने पनि त होइन होला, व्यर्थैमा अर्काको किन काट्नु भन्दै थियो मलाई। यो बारीहरू चाहिँ उसकै हो नि त, यो पल्लो घरको भाइको बारी हो। र यहाँ चाहिँ हामीले पहिल्यैदेखि यसो उगाएर कोही कोही बेला यसो क्या हो, श्रीमतीलाई रहर लाग्दाखेरि चाहिँ यहाँ के के रोप्थ्यौँ, त्यतिकै त्यतिकै यहाँ हामीले रोप्दै गर्छौँ। र केही फलिहाल्यो भने बाँडी खाने हो, नभए फलेन भने केही न केही त्यस्तो गरेर बसेको नि त यो। अनि फेरि यसरी गरेन भनेदेखि फेरि घरै झोरीले छोप्ने हुन्छ त, अनि उनीहरूले पनि गर्दैन। त्यसले गर्दा चाहिँ हामीले यहाँ यसो उगाएर, त्यो चाहिँ अब उगारिसकेपछि अलिकति केही न केही गरौँ भन्ने भएर चाहिँ यहाँनिर रोपेको नि त्यस्तो हो। अनि त्यो अब साह्रो छ्यार भएकोले गर्दा काट्दै दुई तिनवटा त्यो हाँगा, तिन चारवटा हाँगा यसो काटिदिँदाखेरि त्यस्तो समस्या त नहुनुपर्ने भन्ने लागिरहेको छ। मिसेस चाहिँ नकाट्नु, किन काटिदिनु अर्काको भन्छ नि त। आज अब छैन बत्ती पनि, केही पनि छैन। ल्यापटपमा अलिअलि काम गर्ने कोसिस चाहिँ गर्छु, हेरौँ। ल्यापटप पनि खेर गइसकेको छ, के गर्नु। ओतमा हो भने त राम्रै हुन्थ्यो होला कि यो। अहिले पनि अब क्राइसेन्थेममको अहिले पनि रहेछ नि त सिजन चाहिँ। बजारमा, नाम्ची बजारमा तमासा गरेर राखी छोडेको थियो, तर अब हाम्रोमा चाहिँ त्यस्तो छैन सेडहरू, अब ओपनमा छ त, त्यसले गर्दाखेरि। त्यसो भन्दाखेरि यो जुन मैले रोपेको थिएँ नि दुधपानी, रातो दुधपानी, यो त निकै घारी हुन्छ क्या पछि त, त्यस्तो पो लाग्दैछ। हुन्छ, जोगिन्छ जोगिन्छ बाँदरदेखि चाहिँ, त घारी चाहिँ घारी हुने भयो है साथीभाइ हो। अब एकछिन ल्यापटपमा काम गरिहेर्छु के हुँदो रहेछ। एउटा ल्यापटप त मेरो पुरानो एउटा ल्यापटप छ नि यहाँनिर कि, हेर्नुहोस् है, पुरानो भन्नाले यो 15को, के भन्छ, म्याकबुक प्रो 13, यो 15को म्याक हो त। यो राम्रो छ यसको, तर अब यसको चाहिँ अब अपडेटहरू के के भनेर चाहिँ यो एप्पलले चाहिँ यसलाई अब्सोलेट भनेर के के भनेर सकेको रहेछ।
हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ यसको कतिवटा कुराहरू चाहिँ यहाँ चल्दैन क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यसको चाहिँ अब अपडेट गर्नुपर्ने छ लागिरहेको छ हो। र यो अपडेट गर्नुको लागि चाहिँ सिलगढी लानुपर्ने छ। यसको लागि मैले झोला पनि किनिरहेको छु अहिले कि। जो झोला आउँदैछ र त्यो झोलामा टक्कै लाएर त्यहाँदेखि यो सिलगढी लगेर चाहिँ एकपल्ट त्यहाँनिर अब यो एप्पलकै स्टोरले त गर्दैन यो कि, अलिकति जान्ने खालको राम्रो खालको अब प्राइभेट स्टोरमा लगेर यसको अपग्रेड गर्नुपर्ने छ। यसको यो एसएसडी पनि अपग्रेड हुनु छ। यो 128 जिबीको मात्रै हो नि त। त्यसले गर्दाखेरि अलिकति समस्या छ त यहाँ, के के ब्याकअपहरू के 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 भनेर आइबस्छ। त्यसो नत्र यो दामी छ, यो समस्या चाहिँ त्यो भएको छ। ब्याट्री पनि कमसेकम 3 घन्टा खप्छ हो। अब यसलाई चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ अब यो बनाएर मात्रै चल्छ होला हौ। त्यो अर्को चाहिँ अब गइसक्यो। यो आइक्लाउड प्रिफरेन्सेस पनि लग हुँदैन, त्यस्तो भइरहेछ। जे होस्, अब यसलाई चाहिँ सिलगढी जाँदाखेरि भोलि पर्सि चाहिँ यसको मर्मती गरिन्छ क्या। ल, ट्याक्र्याक्कै 2 बज्यो। अघि 1 बजीतिर होला हौ बिजुली आएको रहेछ। 1, 12:30तिर आएको होला। अहिले म खाजा तलै पुर्याइदिएको थियो। आज च्याइ मकै खाइयो र च्याइ मकै खाएर चाहिँ थाल पुर्याउनु उकालो आएको। अब आज भूमिराजले गर्दा केही छैन, एकछिन त उघ्रिएको थियो अघि त, तर म यता एसएकै उस पछाडि लागिरहेको छु अहिले। हवस्, हुन्छ। तातिएपछि भन्नु नि। नुहाउनु पर्ने छ। त्यही त हो नि। अझै यस्तो बर्खा मासमा पनि तातो पानीले नुहाइँदैछ। अलिकति घुरिएको छ, हेर्नु नि। हो, आज चाहिँ कालुङ्गे पनि हेर्न जाइँदैन हौ। यसैमै लागिरहेको छ काम चाहिँ। एसेमा झुन्डिरहेको छु भनेर त भन्ने कि भन्नु चाहिँ, तर एसेमा चाहिँ केमा झुन्डिएको छु भन्ने तपाईँहरूलाई लाग्छ होला कि। म तपाईँहरूलाई स्क्रिन रेकर्डिङ गरेर देखाउँछु नि। आज चाहिँ मैले के गरेको छु भन्दा, प्रत्येक एसेको माथि कति च्याप्टर हो, त्यसको नम्बर, त्यहाँदेखि एसेको टपिक, त्यसको मुनिपट्टि चाहिँ, हवस्, हवस्, त्यसको मुनिपट्टि चाहिँ त्यो एसेको विषयमा एबाउट this एसे भनेर त्यसको सानो क्या, कुन परिस्थितिमा कस्तो प्रकारले लेखिएको थियो भनेर चाहिँ मैले त्यो एउटा सानो ब्रेकआउट बक्स भन्ने बनाएर लाउँदै गर्दै आउँदैछु। र अहिले त्यस्तो चौथोसम्म पुर्याइसकेको छु। र म तपाईँहरूलाई स्क्रिन रेकर्डिङ देखाउँछु नि, हेर्नुहोस् है, हेर्नुहोस् ल। यो च्याप्टर 2 रहेछ कि, च्याप्टर 1 देखि हेरौँ न। च्याप्टर 1 यहाँ हो, च्याप्टर 1। यहाँ हेर्नुहोस् त, यसरी एउटा ब्रेकआउट बक्स बनाएर एबाउट the essay भनेर राखेको छु। र टाउको, सबै टाउको माथि चाहिँ च्याप्टर छ, त्यहाँदेखि मुनिपट्टि च्याप्टरको नम्बर कति नम्बर हो, त्यहाँदेखि टपिक भयो Focus Areas of School Monitoring and Supervision भन्ने, त्यहाँदेखि त्यो ब्रेकआउट बक्स छ, त्यहाँदेखि एबाउट the essay, त्यहाँदेखि रिटन कहिले लेखेको थियो, जुलाई 2007 साल, त्यहाँदेखि पब्लिस केमा भएको थियो होइन, त्यस्तो प्रकारले। अनि यो कुन परिस्थितिमा लेखिएको थियो त, कन्टेक्स्ट क्या, कुन अवस्थामा चाहिँ मेरो मनमा चाहिँ यो एसे फुरेको थियो भनेर त्यहाँ छ। अनि त्यहाँदेखि लास्टमा चाहिँ अहिले मलाई अहिलेको समयमा मैले पछाडि फर्केर हेर्दाखेरि यो मलाई कस्तो लाग्छ भन्ने टाइपको त्यहाँ अलिकति लेखिदिएको छु। यस्तो प्रकारले चाहिँ संयोजन गरेको छु। देख्नुभयो नि है, हो यसरी गरेको छु। र यो प्रकारले अर्को च्याप्टर 2 मा, च्याप्टर 3 मा, च्याप्टर 4 मा अलिकति सोच्नु समय लाग्दो रहेछ, अलिकति ढिलो ढिलै नै हुँदो रहेछ क्या यस्तो गर्दा चाहिँ। जे पनि यहाँ पानी तात्यो, कति भयो, 2 बजेर 15 मिनट भयो कि पानी तात्यो। अब गएर नुहाइन्छ, तातो पानीले नुहाइन्छ नि हो, नुहाइदिए के हो के हो अहिलेसम्म जुनमा चाहिँ त्यस्तो छ, जुन जुलाईमा चाहिँ कस्तो होला चाहिँ। मधेसमा बस्ने बेला भएको नि है जीवन त। ल, नुहाइधुवाइ गरिहाल्यो, त्यहाँदेखि फेरि कन्टिन्यू हुन्छ हाम्रो काम। आमामा, के हो, 5 पनि बजे छैन, तर एकदमै रात परे जस्तो भयो त।
आज भूमिराजको दिन पनि गयो। यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो म्याडमको कम्पिटिसनको खोर्सानी माथि मेरो जस्तै छ, त्यस्तो भयङ्कर केही छैन। आज चाहिँ यो यसको तोक्सेको लागि चाहिँ त्यो किचनको टाँडमुनि नि बाँस पहिलाको थियो जस्तो लागेको थियो कि, खोज्नु पर्यो भन्दा भन्दै नयाँ हालिएछ। नयाँ पछि फेरि जाँगर चलेन, यहाँ तोक्से लाउनुपर्छ ल। अन्त त्यो पल्लो रुखसँग बाँधिदियो, पल्लो थम्मासँग बाँधिदियो भने पनि हुन्छ होला। फल्नु त कतिरो फलेछ नि, हेर्नु त यहाँ। यो कति कति काइयो छ यो। पानी पर्नु पो थाल्यो त। यसो एकछिन हावा खानु बाहिर निस्केको, बिहान पनि मर्निङ वक गइएन हो, अहिले पनि जाला जस्तो छैन यी पानी पर्न थालेको। त्यसले गर्दाखेरि चाहिँ अब एकछिन अब यसरी बारीमा निक्लियो, टेक्नु त हुन्छ होला नि भूमिराजको दिनमा भनेर चाहिँ निस्केको। च्याउ पलाएको छैन। अघि बिहानै पनि हेरेको, अघि पनि हेरेको, च्याउ चाहिँ पलाएको छैन। तपाईँहरूलाई मात्रै नदेखाएको कि, अघि हेरेको हेर्न चाहिँ छैन पलाएको। हेर्नुहोस् त, रित्तै छ नि त, पल्लोपट्टि पनि रित्तै छ, च्याउ चाहिँ पलाएको छैन। तर बत्ती चाहिँ अघि दिउँसो आएदेखि चाहिँ गएको चाहिँ छैन अहिले चाहिँ। धन्न आज छिटो आएको नि थियो, नत्र भनेदेखि त बेलुकी मात्रै आउँथ्यो र राति 10 बजीतिर गइहाल्थ्यो। यो साग चाहिँ के साग हो कुनि, मलाई त त्यस्तो मिठो लाग्यो जस्तो लागेको छैन, तर मान्छेहरूले चाहिँ यसलाई मिठो गरेर खान्छ, अझै आइरन पनि हुन्छ के हो भनेर सुनेको थिएँ। ल, आज छैन पानी, म पर्न थाल्यो पुरै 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 पानी पर्न थाल्यो। यहाँ हेर्नुहोस् त, यहाँबाट चल्काउनुहुन्छ पानी पर्न थालेको। यहाँको खोर्सानीको गति हेर्नुहोस् त, के हो के हो। हेर्नुहोस्, बादल डामाडुमी छ। लागेको आजको दिन चाहिँ यतिकै गयो क्या। ल ल ल ल ल ल। अब भात खाएर ओछ्यान पसिन्छ पो। ए तेरिका। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, आज चाहिँ इभिनिङ वक पनि गइएन र आजको भ्लग शेष गर्नुको लागि चाहिँ अलिकति तपाईँहरूलाई धुन सुनाएर क्या भ्लग सक्दै गरेको। त्यही हो है, सधैँ चाहिँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई सधैँ रमणीय बनाएर राख्नुहोस्, रमाइलो बनाएर राख्नुहोस्, मन खुसी राख्नुहोस् सधैँ र अरूलाई पनि त्यो खुसी दिने कोसिस गर्नुहोला भन्दै आजको रात तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर होइन, मन हल्का, शरीर पनि हल्का लिएर उठ्नुहोला भन्ने ईश्वरसँग प्रार्थना राख्दै आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट।